गत शुक्रबारदेखि रिलिज भएका दुईवटा नेपाली चलचित्रहरू जार र उनको स्वेटरले आजको दिनसम्ममा आइपुग्दा 4 दिनलाई पुरा गरेर पाँचौँ दिनमा पाइला टेकेका छन् र पाँचौँ दिनसम्ममा आइपुग्दा पुग्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त, विशेष गरी हिजोसम्ममा कति भयो र आजको एडभान्स बुकिङको अवस्था कस्तो छ? चलचित्र उनको स्वेटरले त अब पूर्णबहादुरको सारङ्गीको रेकर्ड पनि ब्रेक गर्दैछ भन्ने कुरा चलिरहेको छ, के छ, कति कमायो र जारलाई यति बेला महादशा लागेको अवस्था छ, पतनको सङ्घारमा पुग्ने देखिएको छ, किन कसरी, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिला हामी सुरु गरौँ चलचित्र जारको कलेक्सन र एडभान्स बुकिङबाट आजको यस भिडियोलाई। ल भन्नुहोस्, चलचित्र जारले कतिको धमाका मचाइरहेको छ, पतन भएको छ अथवा आगो बालिरहेको छ, बक्स अफिसमा प्रश्न पारिदिनुहोस्।
यस्तो भयो सर, पतनै भयो भन्दा फरक नपर्ला है। नेपाली बक्स अफिसमा यो चलचित्र नराम्रोसँग पछारिएको देखियो है।
जार होइन होला,
जार एउटा हो कि सर, एउटा राम्रो चलचित्र हुँदा हुँदै पनि बक्स अफिसमा यसरी पछारिनु भनेको यो एउटा राम्रो सन्देश चाहिँ होइन। आखिर किन दर्शकहरूले चलचित्रलाई म साथ दिएनन् त, होइन?
राम्रो सन्देश
किन चलचित्रलाई चाहिँ सपोर्ट गरेनन्, किन हलमा गएर हेरेनन् त, होइन? अब यहाँ धेरै कुरा चाहिँ यसो बुझ्दाखेरि के हो भन्दा चलचित्रको प्रचार प्रसारमा नै कमी आएको हो, होइन?
है।
चलचित्रको अलिकति गति लिएर प्रचार प्रसार गरेको भए त्यो पोस्टर पनि अलिकति बनाउँदाखेरि चलचित्रभित्र त्यत्रो बाघको सिन राखेको छ, 2 करोड खर्च गरेर होइन, त्यत्रो बाघलाई त्यहाँ त्यस्तो धमाकेदार सिन बनाइएको छ होइन, 2 करोडको भिएफएक्स खर्च गरेर त्यहाँ बनाइएको छ। अनि खोइ त त्यहाँ यसो चट्ट पोस्टरमा बाघको चित्र राख्नु पर्दैन, हाँ गरेको यो अलिकति पोस्टर पनि भएन क्या सर।
पुरा त्यो के अरे अनुविक्रम साई र उसको चाहिँ टाउको देखिएको थियो होइन, सौगात मल्लको, त्यो पनि आधी काटिएको, फेरि यस्तो यता हेरे फेरि यता हेरे होइन, कस्तो पत्तुर फिल्म जस्तोको पोस्टर बनाएको थियो कि फिल्म त बवालै छ नि।
हो त नि, हो त नि, हो त नि। फिल्म त्यस्तो बबाल छ अनि प्रचार प्रसार छैन, केही पनि छैन। अनि सौगात मल्लको एउटा समस्या के, सौगात मल्लले प्रायः जसो फिल्म लायो भने उनले आफ्नो प्रचार प्रसार गर्दैनन् क्या खासै, उनको एउटा समस्या चाहिँ छ। मैले अरू कलाकारको भन्दा सौगात मल्लको विशेष गरी भन्छु कि उनले मेहनत भयङ्कर गर्छन् होइन, तर यहाँ के हो भन्दा बोल्नेको पिठो बिक्छ, नबोल्नेको त चामल नै बिक्दैन त, होइन र? हो कि न त? त्यस्तै भयो कि यहाँ
प्रचार प्रसार त गर्नु पऱ्यो नि होइन, गीतको माध्यमबाट हुनु पऱ्यो, केही न केही माध्यमबाट त प्रचार हुनु पऱ्यो।
प्रचार प्रसार त भयङ्कर गर्नु पऱ्यो नि त, केही न केही माध्यम त चाहियो नि त। उनी खासै प्रचार प्रसारमा लाग्दैनन् कि, फिल्म भयङ्कर दुःख गर्छन् होइन, ए डेन्जर जस्तो पनि अभिनय गर्न सक्छन्, दुःख पनि भयङ्कर गर्छन्, तर प्रचार प्रसार उनले गर्दैनन् कि। प्रायः जसो उनको फिल्म हलमा लाग्दाखेरि दर्शकलाई थाहै नै हुन्न होइन। अब फिल्म पनि उनका त फेरि अब महिनै पछि आउनु लाग्यो आजकल त होइन र, लगभग वर्षमै 10-12वटा फिल्म आउँछन्, तर एउटा पनि सफल हुँदैन। अनि के काम लाग्दैन त्यत्रो फिल्म गरेर? कमसेकम छानेर गरेर कि एउटा मात्रै गरे हुन्थ्यो, कमसेकम कि दया हाङले जस्तो अब सफल फिल्म बनाउन सक्न पर्यो, नत्र धेरै मात्रै फिल्म खेलेर के गर्ने हो र, हो किन भन्दा? कमसेकम यो जथाभावी फिल्म खेल्ने जस्तो नि खेल्दिने गर्न नि भएन कि अलिकति, विशेष गरी सौगात मल्लले हो अभिनय जस्तो पनि गर्छन्, तर दर्शकहरूले कमसेकम रुचाएर 10वटा फिल्म खेल्दा एउटा त सफल हुनु पऱ्यो नि त यार, एउटा नि हुँदैन। अब गएको वर्ष नै हेर्नुहोस् त, एउटा फिल्म सफल भयो त, एउटा नि भएन। अहिले पनि हेर्नु त, यहाँसम्म पिताम्बरले पनि अब उनलाई बचाउन सकेन होइन। भनेपछि अब के गर्ने, सौगात मल्लको त के हो के हो, ओह्रालो लागेको ऋणको चाल भयो भन्ने गीत छ नि, सौगात मल्लका लागि गाएको जस्तो देखिएको छ है।
अनि यता अनुविक्रमको चाहिँ
अब अनुप विक्रमको पनि त्यस्तै छ, अभिनय भब्बाल गर्छन् तर उनको चलचित्रले पनि पानीको पा माग्न पाउँदैन। यो के हो के हो के लकको कुरा नै हुँदो रहेछ के, हो कि त? लकको कुरा नै हुँदो रहेछ के। अब विपिन कार्कीको नि अवस्था त त्यस्तै थियो, कता कता उनलाई दाउ लायो होइन, मिरुनासँग जोडी भएर आयो, उनलाई दाउ लायो होइन र। अब हाम्रो चाहिँ सौगात मल्ललाई कहिले दाउ लाग्ने हो त्यो त हेर्न बाँकी नै छ। त्यो सौगात मल्ललाई पनि दाउ लाग्ने दिन आउँदैछ है, बिना प्रचार प्रसारकै फाड्नेवाला छन्। कहिले भन्दा दसैँमा बलिदानमा उनी समीर भट्टसँग आएका छन्, त्यति बेला चाहिँ धमाका मचाउँछन् होइन। त्योभन्दा अगाडि धमाका मचाउन अलिकति असम्भव नै देखियो सर।
सौगात मल्ललाई त्यही त नि, फिल्म त बवाल हो है, किनभने प्रचार प्रचार भएन, पोस्टर नै अलिकति त्यस्तै त्यस्तै बनाइयो है, बाघको बवाल सिन छ, पोस्टरमा बाघ छैन, अनि कसरी मान्छेले पत्याउने 2 करोडको भिएफएक्स युज गरेर बाघको सिन हाल्यो भनेर त्यो मान्छेलाई पत्यार पनि त लाग्दैन, पोस्टरमा देखिएको हुन्थ्यो होइन।
हो त नि, ल हो त नि,
अलिकति लागेको प्रचार प्रचारमा चाहिँ कमी भएकै हो, फिल्म धेरै पहिला पनि थाहा पनि थिएन यो फिल्म आउँदैछ भन्ने कुरा है, त्यस्तो छ।
हो हो हो।
ठिक छ, जे भए पनि। अनि कलेक्सन कति भयो त सर?
यो चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने त्यही यो 25-26 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ सर हिजोको दिनसम्म होइन। अब आजको दिनमा कस्तो गर्दैछ त, आज त मङ्गलबार हो होइन, कस्तो गर्दैछ तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु।
ल देखाउनुहोस् सर।
ल ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ, भक्तपुरको हेरौँ त सबैभन्दा पहिला। ल हेर्नुहोस्, छाया सेन्टरमा एउटा बुकिङ छैन हेर्नु त।
जार
ए आमा, सिटी स्क्वायरमा माखो छैन के माखो।
ए के हो सर? माखो भुत्लो
ल हेर्नुहोस्, दुईवटा त रहेछ है धन्य कता कता है।
है।
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
के हो सर? Why
के हो के हो त नि, अचम्मै भयो कि सर।
why sir why?
अब खै के भन्नु, के why भन्नु र सर, खै यहाँ why भन्ने प्रश्न पनि नसोध्नुहोस् के। ल हेर्नुहोस्, अवस्था यस्तो छ।
जार।
ल हेर्नुहोस्, नारायणघाट
तर हो यार, पोस्टरमा मलाई चाहिँ कमी लाग्यो यार।
हो,
पोस्टर हेर्नु न, पोस्टर कस्तो छ,
पोस्टर अलि भएन कि
आधी आधी आँखा देखाएको छ यार है हिरोहरूको पनि भएर पोस्टर।
खै अब नचलेपछि त्यही भन्नु पऱ्यो सर, के गर्ने होइन र, अब के गर्नु, चलेका भए चल्थ्यो होइन।
त्यही त, चले भए त्यही चल्थ्यो है
ल हेर्नुहोस्, अवस्था एकदमै गम्भीर छ होइन, कति हलबाट निस्किसकेको छ होइन, म्याक्सिमम् ठाउँबाट निस्किसकेछ भनेपछि त अब त यो चलचित्रले त अब त लाखै कमाउनु गाह्रो छ। अब केही हजार कलेक्सन गर्ला आजको दिनमा, अब धेरैमा धेरै एक दुई दिन हलमा टिक्ला, त्यसपछि लगभग लगभग चलचित्र स्वत्तर हुने अवस्था प्रष्ट देखियो।
है।
राम्रो हुँदा हुँदै पनि यो चलचित्र बक्स अफिसमा नराम्रोसँग पछारियो भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। ओके, अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बारेमा है त। उनको स्वेटरले बक्स अफिसमा एक किसिमको रेकर्ड तोड कमाइ गरिरहेको छ अनि इतिहास रच्ने रफ्तारमा दौडिरहेको छ भन्ने सुनिएको छ। के यो सत्य कुरा हो
हो नि सर, उनको स्वेटरले यति बेला जुन किसिमको धमाका मचाएको छ नि, धमाका समेत डराइसक्यो कि अब धमाका समेत ओ my God यो के हो, अब भाग्न पऱ्यो भनेर धमाका भागिरहेको छ अगाडि अगाडि, र उनको स्वेटरको धमाकाले त्यसलाई पनि लखाटेर उछिन्न खोज्दैछ भनेपछि कुन किसिमको धमाका भइरहेको छ तपाईँहरू आफै अनुमान लगाउनुहोस्।
है? है है।
एउटा कुरा चाहिँ के प्रमाणित भयो भन्दा मिरुना मगर सफल हुनका लागि दयाहाङ राईसँगै आउनुपर्छ, नत्र चाहिँ हुँदैन हुँदैन, मिरुना मगरले एक्लै धमाका मचाउन सक्दिनन् भनेर यहाँ धेरै चर्चा भइरहेको थियो कि त्यो कुरा चाहिँ गलत साबित भयो है। मिरुना मगर एक्लै पनि फाड्न सक्छिन्, मिरुना मगर जस एक्लै पनि बाघै हुन् के, टाइगर हुन्, बगिनी होइन, नेपाली चलचित्र क्षेत्रको होइन एउटा बगिनी हुन् पनि भनेर चाहिँ प्रमाणित भयो है।
होइन बगिनी।
र यो फिल्म चल्नुमा एउटा मिरुना मगरको हात पनि भयङ्कर छ है, उनको फ्यान क्रेज भयङ्कर हो कि हो। चलचित्रको प्रचार प्रसार भयो त्यो आफ्नो ठाउँमा छ, तर चलचित्रभित्र मिरुना मगर भएको कारणले गर्दा पनि चलचित्र यो सफल भएको हो भनेर धेरै अनुमान लगाउन सकिन्छ। किन भन्दा चलचित्रहरू अहिले हेर्नुहोस् त, कति चलचित्रहरू राम्रा हुँदा हुँदै पनि निर्देशकले नै गरेका हुन् होइन र, निर्देशकले गरे, सुजन चापागाईले गरे होइन, अब गीत गाउनेले मजाले गरे नि त, उनले पनि प्रचार प्रसार होइन, सबैले गरे, तर राम्रा चलचित्र पनि बक्स अफिसमा फ्लप खाएको हामीले देखेको छ नि त, हो कि नि त?
अनि निर्देशकको चाहिँ
जस कलाकारको पनि त्यसमा ठुलो हात हुँदो रहेछ कि चलचित्र सफल हुनुमा, हो कि नि त? त्यही भएर पनि मिरुना मगरले होइन एउटा राम्रो चलचित्रमा काम गरेर नेपाली चलचित्र क्षेत्रमा धमाका मचाइन् भन्दा फरक नपर्ला। चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले चाहिँ वितरकका अनुसार 2 दिनमा 4 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी दिएका थिए। तर यता चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार चाहिँ 2 दिनमा 1 करोड 37 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी दिएका थिए है। अब चलचित्र विकास बोर्डसँग सबै ठाउँमा बक्स अफिस कलेक्सन जडाउनु हुँदैन, त्यही भएर अब सबै चलचित्रहरूको कम आउँछ, कम देखाउँछ होइन। अब त्यो आउँ ठाउँमा छ। जस चलचित्रले आइतबारको दिनमा पनि बक्स अफिसमा 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजो सोमबारको दिनमा यानि सार्वजनिक बिदा परेको थियो, करोडभन्दा माथि कलेक्सन गरेको अनुमान लगाएको छ। भनेपछि अब वितरकका अनुसार यो चलचित्रले हिजोको दिनसम्म लगभग 5.5 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। तर चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यसले लगभग लगभग 3 करोडको हाराहारीलाई छुन लागेको छ। भनेपछि जस जताबाट हेर्दा पनि चलचित्र सफल हुने सम्भावना प्रबल मात्रामा देखियो है। यसले आगो बाल्छ, आँधी तुफान पटाका धमाका सबै मचाउँछ भन्दा फरक नपर्ला। र आजको दिनको कस्तो छ त अवस्था, आजको दिनमा कतिको धमाका मचाउँदैछ मैले तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु।
ओके सर, देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ है, कस्तो छ अवस्था उनको स्वेटरको हेरौँ है।
ओके सर, ल।
ल हेर्नुहोस् है, आज पनि भक्तपुरमा 6वटा सो रहेछ है। हेर्नुहोस् त, एडभान्स बुकिङ बबाल नै छ है। जस मङ्गलबारको दिनमा आजको दिनमा पनि चलचित्रले धमाका मचाउने सङ्केत देखियो। हेर्नुहोस् त, रातो रातो देखिएको छ जतासुकै होइन। ल हेर्नुहोस्, त्यसै गरी छाया सेन्टरमा हेरौँ कस्तो छ। छाया सेन्टरमा पनि हल्का फुल्का रातो देखिएको छ होइन। अब हिजोको जस्तो त अलि छैन, त्यो हुँदैन पनि, आज अब सार्वजनिक बिदा छैन होइन, तर पनि मङ्गलबारको दिनमा अलिकति धमाका चाहिँ हुन्छ है, त्यो चाहिँ देखिएको छ। ल हेर्नुहोस्, सिटी स्क्वायरतिर हेरौँ होइन।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, Civil mall, Darbar Cinemax, Lobby mall, wow, यो हो नि त यार धमाका भनेको यार।
हैट।
लबी मलमा चाहिँ बबाले हो कि, असली धमाका चाहिँ लबी मलमा हुन्छ कि प्राय। ल हेर्नुहोस्, विराटनगर, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बुटवल,
सही हो।
एकदम सही हो नि, कडकनाथ चल्ला छ पुरै।
कडकनाथ, कडकनाथ चल्ला।
ल हेर्नुहोस्, नेपालगञ्ज, ल हेर्नुहोस्, नारायणघाटमा हेर्नुहोस् कस्तो छ। सो चाहिँ भयङ्कर छ, तर नारायणघाटमा चाहिँ हिजोको जस्तो आज अलि छैन है, थोरै घटेको देखिएको छ होइन, तर पनि ठिकै छ। On the spot ticket selling पनि होला राम्रै होइन, हल्का फुल्का रातो देखिएको छ होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी बिर्ता मोड हेरौँ, बिर्ता मोड, बिर्ता मोड, ल हेर्नुहोस्, ल हेर्नुहोस्,
हैट कडा।
कडा, ल हेर्नुहोस्, दमौली, ल हेर्नुहोस्, दमौलीमा पनि 3वटा सो छ है। आगो बालेको छ भन्न अलि सकिन्न होइन दमौलीमा। इटहरी, वीरगञ्ज, ल हेर्नुहोस्, पोखरा, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। पोखरामा पनि राम्रै रहेछ है। अब सो पनि यत्रो 7-7वटा सो छ होइन, पक्कै पनि केही न केही देखेरै दिएको होला होइन, on the spot ticket selling बबाल हुने भएरै दिएको होला होइन। जस आजको दिनमा चाहिँ यो फिल्मले लगभग लगभग 50 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। अब हेरौँ चलचित्रले कतिको धमाका मचाउँछ भनेर। जस राम्रो गरिरहेको छ भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त? जार हेर्नुहुन्छ अथवा उनको स्वेटर हेर्नुहुन्छ? कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ? ह्यासट्याग अनि आफूलाई मनपर्ने कलाकार अनि फिल्मको नाम लेख्न नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो आउँछ। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye.